कन्या राशि। फागुन महिना तपाई कन्या राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौं। सामान्यतया यो समय विद्यार्थीजनहरूका लागि लाभकारी बनिरहेको देखिन्छ। यदि तपाई कुनै उच्च शिक्षाका लागि प्रयासरत हुनुहुन्छ, इक्जाम कम्पिटिसनहरू फेस गर्दै हुनुहुन्छ भने आफूमा कन्फिडेन्ट बढ्नेछ, ऊर्जाशील समय छ र केही राम्रो गर्न सक्छु भन्ने खालको हिम्मत त बढेर जाने समय देखिन्छ। विशेष मानसिक रूपमा अलि कठिन समय छ। कुनै पनि कुराहरूमा कन्सन्ट्रेट हुन नसक्ने वा अलिकति टाउको दुख्ने, शिर दुख्ने जस्तो खालको समस्याले ज्यादा दुःख दिन सक्छ, यसमा ध्यान दिनुहोला। यो समयमा कम्पिटिटरहरूबाट अलि जोगिनुपर्छ। आफ्ना कार्यहरू वा योजनाहरू अरूलाई नसुनाइकन गोपनीयतापूर्वक गरिएका कार्यहरूले यहाँलाई सफलता दिने देखिन्छ। विशेष आर्थिक रूपमा उतार चढावपूर्ण समय हो भन्दा फरक पर्दैन। खर्चलाई कन्ट्रोल गर्नुपर्ने देखिन्छ। अनायासै खर्च हुनाले मानसिक रूपमा पनि केही चिन्ता र समस्याहरू सिर्जना गर्न सक्ने देखिन्छ। बोलीका कारणले उब्जन सक्ने समस्याहरू बढी भएको हुनाले कम बोलेर फाइदा उठाउँदा विशेष राम्रो हुनेछ। खानपानमा विचार नगर्दा यहाँलाई दाँत वा घाँटी सम्बन्धित समस्याहरू देखिन सक्छ, यसमा ध्यान दिएर अगाडि बढ्नुहोला। पार्टनरसिपमा गरिएका कार्यहरू सफलतापूर्वक अगाडि बढ्नेछन्। कुनै त्यस्तो व्यावसायिक योजना वा सोच बनाउनु भएको छ भने कार्य अलि ढिलो हुने, सहजतापूर्वक अगाडि नबढ्ने वा व्यवधानहरू बढी सामना गर्नुपर्ने यस्तो स्थिति यहाँलाई बन्दै गरेको देखिन्छ। विशेषतः सम्बन्धको हिसाबले प्रेम सम्बन्धमा सकारात्मक प्रद परिस्थिति नै छन्। यदि यहाँ सिङ्गल हुनुहुन्छ, कुनै पार्टनरको खोजीमा हुनुहुन्छ भने पार्टनर प्राप्त गर्न सक्ने वा कोही व्यक्ति यहाँलाई मन पर्न सक्ने अवस्थिति यस महिनामा बनिरहेको पाइन्छ। विशेष गरेर यहाँले नयाँ केही अचल सम्पत्ति, जग्गा जमिन सम्बन्धित क्षेत्रहरूमा लगानी गर्ने विचारमा हुनुहुन्छ, मेसिनरी र फलामजन्य वस्तुहरूको कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने यहाँका लागि राम्रो बनिरहेको छ। ठेक्का, पट्टा, कन्स्ट्रक्सन वा विशेष गरेर मेसिनरी चिजमा आबद्धित व्यक्तिहरूका लागि वा सो फिल्डमा आबद्ध रहेर व्यवसाय गर्नुभएका व्यक्तिहरूका लागि सामान्यतया धेरै राम्रो समय बनिरहेको देखिन्छ। वैदेशिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले केही कठिनाईको सामना गर्नुपर्ने हुन्छ। मानसिक रूपमा अस्थिरता सृजना हुन सक्ने समय पनि यहाँको राशिमा बनिरहेको पाइन्छ। विशेषतः दाजुभाइप्रतिबाट सहयोग र सपोर्टको आभास हुनेछ। यदि दाजुभाइ मिलेर कुनै कार्य गर्दै हुनुहुन्छ भने सो फिल्ड पनि राम्रो छ। कृषि सम्बन्धित, वाणिज्य र फाइनेन्सियल क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि केही कठिनाई छ भने न्यायिक क्षेत्र, सामाजिक क्षेत्र, त्यस्तै गरेर प्राविधिक र टेक्निकल क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि यो समय उचित र प्रभावशाली बनिरहेको पाइन्छ। विशेषतः यहाँले।